हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कुमारी र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो रहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक आबाट आमा र साथै कुमारी फिल्म प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने कुमारी फिल्मले ठिकठाकको कलेक्सन गरिरहेको छ र आबाट आमा फिल्मले निकै बबालको कलेक्सन गरिरहेको छ। कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 देखि 55 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता आबाट आमा फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 6.5 करोडदेखि लिएर 6 करोड 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजको दिन यी दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने हो भने कुमारी फिल्मले आज सातौं दिन नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूमा 67वटा सोज पाएको छ, जुन हिजोको तुलनामा सोजहरू बढेको छ। र उता आबाट आमा फिल्मले आज 14औं दिन पनि नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूमा 211वटा सोज पाएको छ, जुन सोजहरू हिजोको तुलनामा आजको दिन अझै बढेको छ। र यी सोजहरूमा यी दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज सातौँ दिन कस्तो भइरहेको छ। सोहरू धेरै कम छ, देख्न सक्नुहुन्छ है, एउटा दुईवटा पहिलाको तुलना, सुरुवातको तुलनामा त धेरै कम भइसकेको छ। हामी बिहानी सोहरू चेक गर्छौँ। बिहानको सोहरू सिजी मलमा 12:30को सो खाली छ। आज पनि केही हलहरूमा डिल त छ। सिडिसीमा 12:45को सो अलिअलि भइरहेको छ। बिएसआर मुभिजमा 11 बजेको सो खाली छ। अरू प्रायः जसो दिउँसोको सोहरू छ। बनेपामा 11 बजेको सो यहाँ पनि खाली छ। कालसतीमा 9:15को सो छ, यहाँ पनि खाली छ। एनबी सेन्टरमा 11 बजेको सो यो पनि खाली छ। कालीमाटीमा 12 बजेको सो छ, यहाँ अलिअलि भइरहेको छ। छाया सेन्टरमा पनि 12 बजेको सो छ, खाली छ। अरू रञ्जनामा 11:30को सो छ, खाली छ, 3 सो पाएको छ। सिभिल मलमा 2 सो छ। आइएनआई बुटोलमा 11 बजेको सो एउटा बुकिङ भइरहेछ। कालीमाटी सरी बानेश्वरमा वान सिनेमाज खाली छ। सिने रोयल 12 बजेको सो यहाँ अलिअलि भइरहेछ, 10 बजी हाराहारीको बुकिङ छ। एफक्यूमा 12 बजेको सो यहाँदेखि यहाँ राम्रो भइरहेको छ, 12 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, झन्डै 35-40% अकुपेन्सी छ। सिटी स्क्वायरमा 10 बजेको सो, 11 बजेको सो होला सायद, 10 बजेको सो 11:45को। भक्तपुरमा 11:15को सो। यो अहिले अब यतिको छ भन्दैमा त्यतिको हुन्छ भन्ने छैन, त्यतिखेरसम्म बढ्न सक्छ होइन। भक्तपुरमा डिल्डै छ, त्यतिखेरसम्म सोजको एडभान्स बुकिङ बढ्न सक्छ। त्यही भएर अहिले 11-12 बजेको सोमा अहिले बुकिङ कम छ भन्दैमा चाहिँ त्यो त्यतिखेरसम्म कमै हुन्छ भन्ने छैन। लभिङ मलमा एक दुईवटा भइरहेको छ बिहानको सो। बिग मुभिजमा 8:45को सो राम्रो भइरहेको छ, 8:45मा देख्न सक्नुहुन्छ बिग मुभिजमा है। झन्डै 50% हाराहारीको अकुपेन्सी छ। 12 बजेको सोमा हेरौँ, यहाँ पनि यतिको भइरहेको छ। 5वटा सो दिएको छ है, सो बबाल छ, 5 सो पाएको छ। कमल विनायकमा 11:30को सो। जस आज केही हदसम्म राम्रो हुने देखिरहेको छ, राम्रो होस्, मलाई पनि यो फिल्म चलोस् जस्तो लागिरहेको छ। एउटा राम्रो फिल्म चल्नुपर्छ जहाँसम्म लाग्छ। ठिक छ, अब कस्तो हुन्छ हेरौँ, 12 बजीतिर पनि कस्तो हुन्छ हामी एकचोटि चेक गर्छौँ र अनि दिउँसो इभिनिङमा नाइटमा कस्तो हुन्छ त्यसको बारेमा अवश्य जानकारी गराउने नै छौँ। हामी आबाट आमा फिल्मको आज चौधौँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। बिग मुभिजमा 5 सो छ, 9 बजेको सो यहाँ एक दुईवटा मात्रै भइरहेको छ। 11 बजेको सोमा हेरौँ, यहाँ अलिअलि भइरहेको छ, यहाँ पनि 10%को बुकिङ देखिएको छ। लभिङ मलमा 11:30को सो छ, देख्न सक्नुहुन्छ यहाँ लगभग यहाँ पनि 10%को बुकिङ छ, त्यतिखेरसम्म बढ्न सक्छ। मैले अघि नै कुमारीको बेला पनि भनिहालेँ, अहिले कम छ भन्दैमा त्यतिखेर कम हुन्छ भन्ने छैन। भक्तपुरमा 11 बजेको सोमा देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ, सोको कमी छैन, 7वटा सो पाएको छ। 12 बजेको सोमा हेरौँ, 12 बजे झन् राम्रो छ, 25-30% अकुपेन्सी छ। सिटी स्क्वायरमा 11 बजेको सो यहाँ खाली छ। एफक्यूमा 12 बजेको फास्ट फिलिङ गइसकेको छ। 11 बजेको सो देख्न सक्नुहुन्छ 40% अकुपेन्सी छ भने 12:15को देख्न सक्नुहुन्छ 50-60% अकुपेन्सी छ। सिने रोयल आज डिल्डै छैन, तर पनि 12 बजेको सो फास्ट फिलिङ गइसकेको छ है। बिहानको सोमा फाटाफुट्टा भइरहेछ, 12 बजेको पुरै फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ है। 80% अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा, सरी कालीमाटी होइन बानेश्वरमा एक दुईवटा भइरहेको छ। आइएनआई बुटोलमा 11:15को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ, मजाले बढ्छ नै। यहाँ पनि छ अलिअलि बुकिङ भइरहेछ। रञ्जनामा भने छाया सेन्टरमा खाली छ 12 बजेको सो। कालीमाटीमा 11 बजेको सो यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। एनबी सेन्टरमा 11:30को सो छ, यहाँ खाली छ। काउसोतीमा 11:30को सो छ, यहाँ पनि खाली छ, अहिले खाली छ देख्नुहुन्छ। अब जब म 11 बजे चेक गर्छु त्यतिखेर तपाईँहरूको माझ मैले भिडियो लिएर आउँदाखेरि त्यतिखेर याद गर्नु होला कस्तो थियो बिहान र अहिले कस्तो छ भन्ने कुरा। यहाँ अलिअलि भइरहेको छ। सिजी मलमा 12 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ 12 बजे लगभग 20-25% अकुपेन्सी छ। एपेक्स मल 11:45को सो यहाँ पनि 15% अकुपेन्सी छ। 12 बजेको फास्ट फिलिङ भइसकेको छ पुरै, देख्न सक्नुहुन्छ है। 70% हाराहारीको अकुपेन्सी छ। ट्रेड मल 12 बजेको सो यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। इटरी सिनेफ्लिक्समा 11 बजेको सो यहाँ अलिअलि देखिएको छ। कृतिपुरमा 12:15को सो, सरी 12:30को सो छ, एक दुईवटा भइरहेछ। मिडटाउनमा पनि अलिअलि भइरहेको छ। 11:15को सोमा, 12:15मा पनि, 45मा पनि अलिअलि फाटाफुट्टा देखिएको छ। ओसिसमा 12 बजेको सो अलिअलि भइरहेको छ। लोसेमा 11:30को सो खाली छ।
इन्फिनिटीमा नि 11 बजेको सो खाली छ, यहाँ पनि खाली छ। एसटिएसमा 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ 10% हाराहारीको अकुपेन्सी छ। डिम्याक्समा 11:45को सो छ, राम्रो भइरहेको छ 11:45मा, अहिले नै यतिको राम्रो देखिएको छ, 20-25%को छ। पाथिभरामा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अलिअलि भइरहेको छ। देवचुलीमा यहाँ खाली छ। केएसआर मुभिजमा 11:45को सो खाली छ। जल्मामा 12 बजेको सो यहाँ अलिअलि भइरहेको छ, 11:45को रहेछ। 12:15को पनि छ, यहाँ त्योभन्दा राम्रो भइरहेछ। र पशुपति डिजिटलमा 12:30को सो, यो त खाली नै होला जहाँसम्म मलाई लाग्छ, खाली नै छ। फ्रेन्ड सिनेमाज बुटवलमा यो पनि खाली नै छ। बुटवलमा क्युएफएक्स बुटवल, यो क्युएफएक्स बुटवलको यहाँ पनि 10%को अकुपेन्सी छ, यो दिउँसोको भइहाल्यो। सिभिल वालमा 12 बजेको सो, यहाँ पनि अलिअलि फाटाफुट्टा भइरहेको छ है। वान स्टपमा 11 बजेको सो यहाँ पनि अलिअलि भइरहेको छ। सेन्ट्रलमा 11:45को सो यहाँ अलिअलि भइरहेको छ। यहाँ पनि आइएनआईमा विश्वज्योति यो खाली छ, यो सिटीमा 3 बजेको भयो। सिके सिनेमाजमा 12:30को सो खाली छ। र यो फ्रेन्च सिनेमाज धरानमा 9 बजेको सो हाउसफुल छ, देख्न सक्नुहुन्छ, मैले तपाईँलाई हिजो देखाएको थिएँ। इलाइटमा 12 बजेको सो यहाँ 10% हाराहारीको बुकिङ छ। जनज्योतिमा पनि 12 बजेको सो खाली छ। हिमाजमा पनि 12:15को सो खाली नै छ। दाङमा पनि 12 बजेको सो, दाङमा राम्रो भइरहेछ, लगभग 20-25% अकुपेन्सी छ। नेपालगञ्जमा 12 बजेको सो राम्रो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है, लगभग 25% हाराहारीको अकुपेन्सी छ। 11:30को सो, 11:30को सो, अब अहिले हामी 12 बजेको चेक गर्दैछौँ, 12 बजे झन् बवाल छ, 40% हाराहारीको अकुपेन्सी छ। 12 बजेको सोमा 5वटा सो पाएको छ। अरू ठिकै छ ल, जस ठिकै छ। अब हेरौँ अझै 11-12 बजी म तपाईँलाई देखाउँछु कतिको बढ्छ त्यतिखेरसम्म, अनि त्यसपछि दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ आज, जस राम्रो हुने देखिरहेछ, कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ।
साथीहरू, हामीले कुमारी र आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्मको एडभान्स बुकिङ केही हलहरूमा राम्रै देखिएको छ। प्रायः सोजहरू दिउँसोको भएको कारणले गर्दाखेरि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10देखि 15% हाराहारीमा रहने रहेको छ र दिउँसो र इभिनिङमा अकुपेन्सी बढ्नेछ, किनभने आज अझै केही हलहरूमा डिल डे छ। यसै कारणले गर्दा दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 25 र इभिनिङ र नाइट सोमा आजको अकुपेन्सी यो फिल्मको लगभग त 30देखि 35%सम्म रहने सम्भावना देखिरहेको छ। उता आबाट आमा फिल्मको पनि आज 14औं दिन पनि एडभान्स बुकिङ राम्रो देखिएको छ। केही हलहरू फास्ट फिल्ममा गएको छ भने फिल्मको प्राय सोजहरू 11देखि 12 बजेको भएको कारणले गर्दा त्यतिखेरसम्म बुकिङ अझै बढ्नेछ र लगभग त यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्नेमा 20देखि 25%सम्म देखिने देखिरहेको छ र दिउँसो र इभिनिङमा अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसो आएसँग नर्मली पनि 40% हाराहारीको अकुपेन्सी र इभिनिङ र नाइट सोमा 50देखि 60%को अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अझ दिउँसो र इभिनिङसम्म अकुपेन्सी बवाल भइदियो भने त आज पनि 40देखि 50 लाखको कलेक्सन आउने सम्भावना देखिएको छ। र उता कुमारी फिल्मको आजको कलेक्सन लगभग त 5देखि 8 लाखसम्म आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र आबाट आमा र कुमारी फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।